जुरे डाँडाको फेदमा अवस्थित खाम्लालुङ गाविस सदरमुकाम बजार म्याङलुङबाट 12 कोस उत्तर दिशामा अवस्थित रहेको छ। शिरमा जुरे जस्ता अग्ला अग्ला पहाडी चुचुरा र फेदमा हरदम बगिरहने प्राकृतिक सम्पदा कोया खोलाको बीचमा रहेको यो गाविस निकै समृद्ध र सम्पन्न गाविसको रूपमा त्यो भेगमा चिनिन्छ। त्यसको मूल कारण हो यहाँका अधिकांश युवाहरू ब्रिटिस आर्मीमा सेवारत रहेका छन्। त्यसबाहेक वैदेशिक रोजगारीको निम्ति पनि यहाँका युवाहरू प्रशस्तै मात्रामा बाहिरिएका छन्। जलस्रोतको राम्रो आपूर्ति भएको र ओसिलो जमिन धेरै भएको कारणले यहाँ अलैँची खेती राम्रो हुने गर्दछ। अलैँची खेतीबाट पनि यहाँका बासिन्दाहरूले उल्लेख्य मात्रामा आर्थिक आम्दानी गरिरहेका छन्। चिया खेतीको लागि पनि सम्भाव्य थुप्रै जमिनहरू यहाँ रहेका छन्। त्यस निम्ति सम्भाव्यता अध्ययन भइरहेको सुन्नमा आएको छ। यो गाविसमा लिम्बू जातिका मानिसहरूको धेरै बसोबास रहेको छ। त्यसमा फम्बो, चोङबाङ, पाहिम, इस्पो, हाङस्रोङ थरीका लिम्बूहरूको बाहुल्यता देख्न सकिन्छ। त्यसैगरी अन्य जातिहरूमा छेत्री, बाहुन र अरू केही जातिहरू पनि कम मात्रामा बसोबास गर्दछन्। कुल जनसङ्ख्या 3673 रहन गएको छ। छोटी बजार यहाँको एउटा सानो व्यापारिक केन्द्र हो, जुन बजारले यहाँका मानिसहरूलाई किनमेलको सुविधा उपलब्ध गराइरहेको छ। आर्थिक रूपमा समृद्ध हुँदाहुँदै पनि शैक्षिक जागरण यहाँ फस्टाउन त्यति नसकेको जस्तो आभास हुन्छ। यद्यपि यो गाविसभरिमा 10वटा स्कुलहरू सञ्चालित रहेका छन् भने त्यसमध्ये एउटा महेन्द्र मावि, एक निमावि र 8 प्रावि स्कुलहरू सञ्चालन भइरहेको छ। काठले बनेको ढिकीबाट धान कुट्ने व्यथाले गाउँघर आज पनि आक्रान्त देखिन्छ। आधुनिक धान कुट्ने मिलहरूको पहुँच त्यति धेरै पुग्न सकिरहेको छैन, जसले गर्दा गाउँघरका बासिन्दाहरू धेरै दुःख र मेहनत गरेर धानलाई चामलमा परिणत गर्न बाध्य छन्।
घरेलु उद्योगको रूपमा पहाडी कागज उत्पादनको उद्योग पनि यहाँ सञ्चालन भइरहेको छ।
रमेशजी, यो जुन अहिले पहाडे कागज यहाँ तपाईँले घरेलु उद्योग सञ्चालन गर्नुभएको छ नि, त्यो कसरी निर्माण हुन्छ, कसरी त्यो उत्पादन हुन्छ, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो नेपाली कागज चाहिँ यो जङ्गलमा पाइन्छ, एउटा लोक्ता भन्ने, अल्गेरी भन्छ त्यसलाई। त्यो लोक्ता चाहिँ जङ्गलबाट ल्याएर जस्तै ल्याइन्छ, ल्याएपछि ताछिन्छ, त्यहाँदेखि भिजाएर बनाइन्छ अनि सोडालाई उसिनेर बनाइन्छ, त्यहाँदेखि तयार गरिन्छ।
त्यो उसिनिसकेपछि के गरिन्छ? कुट्ने काम कसरी?
कुट्ने काम गरिन्छ। कुट्ने काम गरेपछि हातले चलाउने काम गरिन्छ, त्यहाँदेखि कागज बनिन्छ।
खाम्लालुङको गैरी गाउँमा भएको श्री कालिका निमाविको प्राङ्गणमा हरेक साल फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा मेला लाग्ने गर्दछ। उक्त मेलामा लिम्बू जातिका युवा युवतीहरू धेरै लामो बाटो धाएर मेला भर्न र रमाइलो गर्नका निम्ति आउने गर्दछन्। मेलामा विभिन्न प्रतिस्पर्धात्मक खेलकुदहरू सम्पन्न गरिन्छ। त्यसमध्ये फुटबल एक प्रमुख र आकर्षक खेलको रूपमा खेल्ने खेलाइने गरिन्छ। जिल्लाभरिमै यो गाविसका बासिन्दाहरू फुटबल खेलको निम्ति अत्यन्तै उत्सुक र जागरुक भएको पाइन्छ। यस्तो सुदूर पहाडी भेगमा महिलातर्फ समेत फुटबल प्रतियोगिता सम्पन्न गराइनुले निश्चय नै त्यही कुराको सङ्केत गर्दछ।
लालुङमा आयोजना गरेको पुरुषतर्फको फुटबल खेलमा सृजनशील युवा समूह क्लब र
20 रुपियाँ पर्छ हजुर, 8वटा मात्रै पाइन्छ।
यो पुल तरेर पारी गएपछि हामी 2619 जनसङ्ख्या भएको सम्दु गाविस प्रवेश गर्दछौँ। यो खोला कोया खोलाको नामले यतापट्टि प्रसिद्ध छ। यसरी उत्तर दिशाबाट बगेर आउने नदी नालाहरू तेर्हथुम जिल्लाभरि प्रशस्तै देख्न सकिन्छ। निकै अग्ला अग्ला पहाडका मनोरम दृश्यहरू यो गाविसमा देख्न पाइन्छ भने ती अग्ला पहाडका काखतिर ढ्याप्प मिलेर बसेका गाउँ बस्तीहरू पनि अत्यन्तै सुन्दर र मनोहर देखिन्छ। यहाँका युवाहरू पनि धेरैजसो वैदेशिक रोजगारतर्फ आकर्षित भएका छन्। त्यसमध्ये ब्रिटिस आर्मीमा जागिर गर्नेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। यसै कारणले यहाँको आर्थिक स्थिति पनि समग्रमा केही मजबुत देखिन्छ। हुन त कृषि उत्पादन पनि यहाँ राम्रै हुने गर्दछ। जस्तै धान खेतीको लागि निकै राम्रा खेतहरू यहाँ थुप्रै देख्न सकिन्छ। त्यसैगरी नगदे बालीको रूपमा यहाँ अलैँचीको पनि प्रशस्तै उत्पादन हुन्छ, जुन यहाँका बासिन्दाहरूको लागि एक आकर्षक कृषि पेसाको रूपमा रहेको छ। सदरमुकाम म्याङलुङ बजारबाट मात्रै 9 कोस उत्तरमा अवस्थित यो गाविसमा लिम्बू जातिहरूको ज्यादा बसोबास रहेको छ, जसमा चोङबाङ, हाङस्रोङ, निङलेकु, खापुङ थरीहरूको बाहुल्यता रहेको छ भने अन्य क्षेत्रीय बाहुन जातिहरू पनि उल्लेख्य मात्रामा बसोबास गर्दछन्। यो गाविसमा पनि शैक्षिक चेतना अलि कमजोर रहेको जस्तो देखिन्छ। यद्यपि यहाँ जम्मा 9वटा स्कुलहरू सञ्चालित छन्। त्यसमध्ये समदोङ मात्र मावि स्तरको स्कुल हो भने अरू 1 नेमावि र 7 प्रावि स्कुलहरू हाल सञ्चालित भइरहेका छन्। 3549 कुल जनसङ्ख्या रहेको इसिबु गाविसमा तिनजुरे डाँडा प्रमुख आकर्षणको केन्द्रबिन्दुमा रहेको छ। लहरै उभिएका तीनवटा जुरो जस्ता देखिने भएकोले यो डाँडाको नाम तिनजुरे रहन गएको यथार्थ सर्वविदितै छ। टाढाबाट हेर्दा लहरै उभिएका जुरो जस्ता तीनवटा डाँडाहरू अत्यन्तै मनमोहक लाग्दछ। प्राकृतिक सौन्दर्यताको प्रतिमूर्तिको रूपमा यो डाँडालाई सधैँ सम्झिरहन सकिन्छ। नेपालकै सबभन्दा लामो ह्यातुङ झरना यही तिनजुरेको सिरानतिरबाट बगेर आउँदछ। यो झरना र तिनजुरे डाँडाले यो गाविसको महत्त्व त यसै बढाएकै छ, त्यसबाहेक सिँगै जिल्ला र देशको समेत महिमा वृद्धि भएको कुरा निसङ्कोच भन्न सकिन्छ। पर्यटन विकासको सम्भावनाको रूपमा यो क्षेत्रलाई हेर्न सकिन्छ, तर दुर्भाग्य कस्तो भने नेपालको सबभन्दा लामो झरनाको पानी तीव्र गतिमा सुकिरहेको छ। तेर्हथुम जिल्लाभरिमा इसिबु अर्को एउटा यस्तो गाविस हो जहाँ अन्नबालीको रूपमा धानको उत्पादन निकै राम्रो हुने गर्दछ। यहाँका अधिकांश कृषकहरू अलैँची खेतीतर्फ आकर्षित भएका छन्। यहाँको चिसो र ओसिलो माटोको कारण अलैँची उत्पादनको निम्ति यो ठाउँ निकै राम्रो मान्न सकिन्छ। यो धानबारीको बीचमा अवस्थित स्कुल इसिबु मावि हो।
यो गाविसभरिमा भएको एउटै मात्र मावि स्कुल हो। अरू एक नेमावि र 5 प्रावि स्कुलहरू सञ्चालन भइरहेका छन्। शिक्षाको त्यति राम्रो पहुँच यहाँ पनि पुग्न सकिरहेको छैन। सदरमुकामबाट 7 कोस उत्तरमा रहेको यो गाविसमा विशेष गरी लिम्बू जातिका मानिसहरूको बसोबास रहेको छ। त्यसमध्ये फम्बो, चोङबाङ, खापुङ, सोदेम्बा, इस्पो, कुरुङबाङ आदि प्रमुख छन्। त्यसैगरी क्षेत्री बाहुन, तामाङ जातिका मानिसहरू पनि बसोबास गर्दछन्। क्षेत्रफलको हिसाबले सिम्ले गाविस ठूलो मध्ये एक गाविस हो। सदरमुकाम बजारबाट ठिक पूर्व दिशामा अवस्थित यो गाविसमा निकै सुन्दर गाउँहरू रहेका छन्। हरिया र सुन्दर वन जङ्गलभित्र अवस्थित गाउँ बस्तीहरू टाढाबाट हेर्दा निकै सुन्दर र चित्त आकर्षक लाग्दछ। पोक्लाबाङ बजार गाउँको छेउ र जङ्गलको बीचमा बसेको सुन्दर बजार हो। स्थानीय बासिन्दाहरूको किनमेल र व्यापारको प्रमुख केन्द्रको रूपमा रहेको यो बजारमा टिनले छाएका साना साना चिटिक्क परेका घरहरू रहेका छन्। यो बजारमा वर्षको एक पटक बहुत ठूलो र रमाइलो मेला लाग्ने गर्दछ। तिहारको अवसरमा काग तिहारदेखि मेला लाग्न सुरु भएर भाइ तिहारको दिन समापन हुन्छ, जसलाई महेन्द्र मेला भन्दछन्। यो मेलामा रोमाञ्चक खेलहरू जस्तै फुटबल, भलिबल, ब्याडमिन्टन आदि प्रतिस्पर्धात्मक रूपमा खेलाइन्छ। टाढा टाढाबाट मेला प्रेमीहरू मेला भर्न आउने गर्दछन् भने खेल प्रेमीहरू खेल हेर्न र खेल्न आउने गर्दछन्।
यो गाविस सदरमुकामबाट मात्रै 7 कोसको दूरीमा पूर्व दिशामा अवस्थित छ। कुल जनसङ्ख्या 4898 रहेको यो गाविस सिम्लेमा पनि लिम्बू जातिहरूकै बसोबासको बाहुल्यता रहेको पाइन्छ। कुरुङबाङ, निङ्लेकु र निकै दुर्लभ अवस्थामा रहेको चेलेफुङ भन्ने लिम्बू जातिहरू पनि यो गाविसमा बसोबास गर्दछन्। यहाँ एउटा इलाका स्वास्थ्य चौकी पनि रहेको छ, जसले यो भेगका सम्पूर्ण बासिन्दाहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउँदछ। यहाँ एक निकै राम्रो र ठूलो माङहिम पनि रहेको छ, जहाँ किराँत धर्मावलम्बीहरू दर्शनार्थ आउने गर्दछन्। यो गाविसमा जनज्योति र महाकाली नामका दुईवटा माध्यमिक विद्यालयहरू सञ्चालित छन्। अरू एक निमावि र 7 प्रावि स्कुलहरू पनि रहेका छन्। जलजले गाविस सदरमुकाम बजारबाट निकै नजिकमा रहेको गाविस हो। कुल जनसङ्ख्या 4315 भएको यो गाविस म्याङलुङ बजारबाट केवल 4 कोस मात्रै उत्तर पूर्वमा अवस्थित छ। लगभग वर्गाकार जस्तो देखिने यो गाविस क्षेत्रफलको हिसाबले मझौला किसिमको छ। चारैतिर हरियाली डाँडाकाँडा र निला पहाडहरू बीचबीचमा देखिने पहेँलपुर धान पाकेका खेतका गराहरू र गाउँ बस्तीहरू यो गाविसमा देखिने अति सुन्दर प्राकृतिक छटाहरू हुन्। गाउँघरमा मान्छेहरू प्राकृतिक मूलबाट निस्किएको पानीले जिन्दगी चलाउँछन्। कति गाउँमा यसरी पानी भर्न जानु पर्ने दूरी एकदमै टाढा हुने गर्दछ।
यो के गर्नु पुग्नुभएको बा? बेच्न? कहाँ बेच्नुहुन्छ?
यही गाउँमै भोलि लगिहाल्ने।
हो।
यो गाविसमा पनि धेरैजसो लिम्बू जातिका मान्छेहरू नै बसोबास गर्दछन्, जस्तै सिङ्गक, निङ्लेखु, पयाङ्गु आदि। शिक्षा क्षेत्रमा यो गाविस निकै अग्रपंक्तिमा रहेको मानिन्छ भने यहाँ केही स्थानीय स्तरका सामाजिक सङ्घ संस्थाहरू पनि सक्रिय रहेका छन्। त्यसमध्ये देउराली सोसाइटी एक स्थापित संस्थाको रूपमा चिनिएको छ। यो शङ्कर उच्च मावि हो। आजभोलि गाउँ गाउँमा उच्च मावि खोल्ने लहर आएको छ, जसले जलजले गाविसलाई पनि नछोइरहन सकेन। यो उच्च मावि बाहेक एक निमावि र 6 प्रावि स्कुलहरू रहेका छन्।
सेट राखेर आजभोलि गाउँघर पनि निकै उज्यालो देखिन्छ, साथमा टिभीको रौनक पनि थपिएको छ। तसर्थ गाउँघर आजकल कति मानेमा पहिलाको जस्तो नरहेको देखिन्छ। यहाँ एक निकै भव्य शिव मन्दिर रहेको छ, जहाँ विशेष गरी हिन्दू धर्मावलम्बीहरू आएर पूजाआजा गर्ने गर्दछन्। यो ठाउँको प्रमुख विशेषता भनेको वरिपरि जङ्गलले घेरिएको पहाडको निकै उचाइमा रहेको चिचिलिङ पोखरी हो। यो पोखरी संरक्षणको निम्ति एक तदर्थ समिति पनि गठन भएको छ। यसलाई पर्यटकीय स्थानको रूपमा विकास गर्ने योजना रहेको बुझिन्छ। चुहान डाँडाबाट गन्दा ओयाकजोङ गाविस 12औं गाविस हो। यो गाविस पनि सदरमुकामबाट नजिकै रहेको छ भने दूरीको हिसाबले केवल 4 कोस उत्तर दिशामा अवस्थित रहेको छ। कुल जनसङ्ख्या 5225 रहेको यो गाविसमा विशेष गरी लिम्बू, मादेम्बा र बाहुन ढकाल जातिहरूको बढी बसोबास रहेको पाइन्छ। सिँगै तेर्हथुम जिल्ला भौतिक विकासको मूल पूर्वाधारको रूपमा रहेको सडक यातायातको सुविधाबाट लगभग वञ्चित जस्तै रहेको अवस्थामा हाल आएर निकै सडक यातायातका परियोजनाहरू सञ्चालन भइरहेको देख्न सकिन्छ। जिल्लाभरि नै सडक सञ्जाल फिजाउने योजना रहेको बुझिएको छ भने अर्को महत्त्वपूर्ण पक्ष भनेको यो कार्यमा सरकार भन्दा स्थानीयवासीहरू कम्मर कसेर लागेको देखिएको छ। खेती किसानी गरेर जीवन धान्नु आम नेपालीहरूको एउटै र प्रमुख विशेषता रहेको सन्दर्भमा यहाँका पनि किसानहरू यसै गरी गोरु र हलोको भरमा जिन्दगी जोतिरहेका हुन्छन्, अथवा भनौँ बाँच्नको निम्ति दुई गाँस जुटाइरहेका हुन्छन्। गाउँघरमा जीवन अभाव, गरिबी र कडा श्रमको कारणले निकै कष्टपूर्ण बन्दछ। तैपनि ओठमा हिमालतिरबाट बगेर आउने खोलाको पानी जस्तै निश्चल हाँसो हाँस्न सक्छन् यहाँका मानिसहरू। यस अर्थमा जीवन गाउँमा सुखकर हुन्छ भन्दा गलत अवश्य हुँदैन। अलैँची खेतीले सिँगै तेर्हथुम जिल्लाको आर्थिक अवस्थामा राम्रो प्रभाव दिन सकिरहेको प्रसङ्गमा ओयाकजोङ गाविस पनि त्यस दिशातर्फ उन्मुख भएको देख्न सकिन्छ।
यो सिद्धकाली स्कुल यो गाविसमा भएको एकमात्र मावि स्कुल हो,
यो स्कुल जन्मिएको 8 सालदेखि हो।
8 सालदेखि। अनि यो स्कुलमा कता कताका विद्यार्थीहरू, कहाँ कहाँको विद्यार्थीहरू आउँछन् होला?
यो विद्यार्थीहरू त म त अनपढ मान्छेको हो कि, त्यस कारणले मलाई सङ्ख्या छैन।
जुन स्कुलले यहाँका विद्यार्थीहरूलाई शिक्षा ग्रहण गर्न अवसर उपलब्ध गराइरहेको छ। यो जनता प्रावि निकै जीर्ण अवस्थामा देखिन्छ, यद्यपि यो सञ्चालन भइ नै रहेको छ। गाउँघरमा बिहे, भोज, भतेर आदिमा यसरी जाँड छानेर इष्टमित्र कुल कुटुम्बहरूलाई खुवाउने प्रचलन अधापि कायमै देखिन्छ। कुल जनसङ्ख्या 2588 रहेको यो गाविस म्याङलुङ बजारबाट सिधा उत्तर दिशामा अवस्थित रहेको छ। निला पहाडका काखतिर जङ्गलको पोथ्रा पोथ्री बीचमा ढ्याप्प मिलेर बसेका गाउँ बस्तीहरूको स्वच्छ र सुन्दर धराताललाई सहसा भिजाउँदै उँधोतिर कलकल गर्दै कुदेका साना मसिना खोला नालाहरू, कुलो कुलेसाहरूले पहाड, गाउँघर र जनजीवन साँच्चै जीवन्त लाग्दछ। प्रकृतिको सुरम्य आवरण ओढेर रुखपात, खोला नाला, वन जङ्गल र भिर पाखाहरूले सजिएर गाउँघर कति निर्मल र निश्चल बाँच्दछ अनुमान लगाउन सकिन्छ यी आँखामा निर्बाध नबिजाउने दृश्यहरू हेरेर। यस्तो सुन्दर र स्वच्छ भूबनावटको धनी यो गाविस सदरमुकामबाट धेरै टाढा होइन, केवल 7 कोस उत्तर पश्चिम दिशामा अवस्थित छ। शिक्षाको उस्तो ठुलो प्रभाव पर्न नसकेको यो गाविसमा एउटा मात्र मावि स्कुल रहेको छ। यो जनप्रिय मावि यो गाविसमा रहेको एउटै मात्र मावि स्तरको स्कुल हो। अन्य 6वटा प्रावि स्कुलहरू पनि नभएका भने होइनन्। यो गाविसमा पनि ज्यादाजसो लिम्बू जातिहरूको बसोबास रहेको छ, जस्तै पङढाक, लुम्फुङवा, चोङबाङ आदि थरका लिम्बूहरू यहाँ पाइन्छन्। कार्की, छेत्री, दाहाल र अन्य थुप्रै जाति जनजातिका मानिसहरू पनि बस्दछन्।
पेल्ट्री सेटको प्रयोगबाट बिजुली उत्पादन गर्ने र बत्ती बाल्ने प्रचलन यहाँ पनि देख्न सकिन्छ। यो गाविसको सोखेम्बा गाउँ आलु उत्पादनको निम्ति प्रख्यात मानिन्छ। लाउरे संस्कृति उति साह्रो फस्टाउन नसकेको आभास यहाँ अनुभव गर्न सकिन्छ। वनजङ्गल यो गाविसको अर्को प्रमुख प्राकृतिक स्रोतको रूपमा लिन सकिन्छ। त्यसैगरी सदाकाल बगिरहने खरौवा खोला पनि अर्को महत्त्वपूर्ण प्राकृतिक स्रोतको रूपमा रहेको छ, भलै यो खोलाको पानीको समुचित उपयोग हुन नसकेको होस्। प्रविधिको विकास र आर्थिक अभावका कारण खरौवा जस्ता अनगिन्ती खोला नालाका पानीहरू देशभर बगेर गइरहेका छन्, तर व्यवस्था यस्तो छ कि सिँगै देश तिर्खाइरहेको छ। लिम्बू समाजमा संस्कृतिका अनेक आयामहरू परापूर्वकालदेखि नै हुर्किँदै र झ्याङ्गिँदै आएका छन्। ती अनेक आयामहरूमध्ये दशैंको अवसरमा सम्पन्न गरिनुपर्ने लिम्बू संस्कृति भनौँ या रिवाजको सानो झल्को यहाँ देखाउने प्रयत्न भइरहेको छ। लिम्बू समाजमा विवाह पश्चात आउने पहिलो, दोस्रो र तेस्रो दशैं चाडको विशेष महत्त्व हुने गर्दछ। तर यो महत्त्व ती दुई परिवारको निम्ति मात्र हुन जान्छ जो आपसमा घरका एक एक सदस्यको विवाहको कारणले आफन्ती बन्न पुगेका हुन्छन्। विवाह पश्चात नयाँ बेहुलाले दशैंमा ससुराली जाँदा सद्भाव स्वरूप लिएर जाने करकोसेली कालान्तरमा गएर अनिवार्य परम्परा जस्तो बन्न गएको आभास पाइन्छ। यो प्रचलनले समाजमा जरा गाड्दा कताकति यो रीति कुरीति जस्तो पनि देखिन आएको छ। तथापि बेहुली पक्षले यसलाई सद्भावको रूपमा स्वीकार गरेको खण्डमा अनि बेहुला पक्षले आफ्नो हैसियतलाई ध्यानमा राख्दै यो परम्परा धान्न कोसिस गरेको खण्डमा यो चलनको सांस्कृतिक महत्त्व भने अवश्य अत्यन्तै सुखद हुने कुरा अनुमान गर्न सकिन्छ। यसरी ढाकरभरि सुँगुर बोकेर, गाग्रीका गाग्री रक्सी बोकेर, अनेकौं प्रकारका कर कोसेली बनाएर दमाई, सरदार, बन्दुके सहितको लावा लस्कर लामो लामो बाटो धाएर दशैंमा ससुराली टीका लगाउन जानुको छुट्टै रोमाञ्च हुने गर्दछ। तर बेहुला पक्षले खेप्नु परेको आर्थिक भारलाई सबैले ध्यानमा राख्नु आवश्यक देखिन्छ। हुन त आजभोलि यो चलन हराइसकेको जस्तो पनि लाग्दछ। यसका थुप्रै कारणहरू हुन सक्दछन् जो यहाँ खुलाउन सकिएको छैन।
उहाँहरूले खाउँ भनेर खायौँ।
विगतमा यो परम्परालाई विवाहपछिका लगातार 3 दशैं धान्नुपर्ने एक किसिमको बाध्यता जस्तो हुने गर्दथ्यो। तर पहिलो दशैंमा जुन तयारी र कर कोसेलीको तामझाम हुन जरुरी हुन्छ, दोस्रो र तेस्रो दशैंमा त्यस्तो गर्न त्यति जरुरी नहुन सक्छ। अर्थात् पहिलो दशैंमा दुईवटा सुँगुर या राँगा लगिएको छ भने दोस्रो दशैंमा एउटा मात्रले काम चलाउन सकिन्छ। त्यसैगरी तेस्रोमा सामान्य मात्र कर कोसेली लगेर पनि यो चलन धान्न सकिन्छ। तेस्रो दशैं उपरान्तका दशैंहरूमा बेहुला दशैंमा टीका लगाउन जानु पर्दछ भन्ने अनिवार्यता रहँदैन। सोइच्छाले कुनै पनि बेला जान सकिन्छ, त्यो कुरा आफ्नै ठाउँमा छ। यो दशैं मान्न ससुराली जाने प्रचलन अन्तर्गत कोसेलीको रूपमा लगिने खाद्य वस्तुहरूको सट्टा नगद पनि दिन सकिन्छ, जुन पैसा खर्च गरेर बेहुली पक्षकाहरूले खाद्य सामग्री जुटाउँदछन्। यसरी परम्परा धान्न गाउँघरमा लिम्बूहरू कहिलेकाहीँ निकै सङ्कटमा पनि पर्ने गर्दछन्। तसर्थ संस्कृतिभित्रका समस्याहरूलाई चिन्न सकेको खण्डमा ती संस्कृतिहरू चिरकालसम्म लोकप्रिय हुने गर्दछन्। मेन्छायम डाँडा श्रीजुङ गाविसमा अवस्थित प्रसिद्ध एवं केही धार्मिक तथा ऐतिहासिक महत्त्व भएको पहाडको टाकुरा हो। यो डाँडाको नाम मेन्छायम कसरी रहन गयो भन्ने विषयमा यो पहाडको टाकुरामा रहेको समभागमा किराँत लिम्बूहरूले सदियौंदेखि पुजिल्याएको युमासाम अथवा बुढी बोजू देवी तरुणी रूप धारण गरेर डुल्छिन् रे भन्ने जनविश्वास रहेको छ। लिम्बू भाषामा तरुनी केटी डुल्नुभन्दा मेन्छायम भनिन्छ। अत यो डाँडाको नाम पनि समानान्तरमा मेन्छायम रहन गयो। यहाँ युमासाम अथवा बुढी बोजूले तान बुनेको अवशेषहरू अथापि देख्न सकिन्छ भन्ने पनि आहान चलेको छ। 3042 कुल जनसङ्ख्या रहेको यो गाविस सदरमुकाम म्याङलुङ बजारबाट 6 कोस उत्तर पश्चिम दिशामा अवस्थित रहेको छ। यहाँका अधिकांश बासिन्दाहरू लिम्बू, हुक्पा चोङबाङ र लुङफुङहरू रहेका छन्। त्यसैगरी भट्टराई, दाहाल, बस्नेत, शेर्पा र गुरुङ जातिका मानिसहरू पनि मिलेर बसेका छन्। सामान्य शैक्षिक चेतनाको स्तर रहेको यो गाविसमा श्रीजुङ मावि नाम गरेको एक मावि स्तरको विद्यालय रहेको छ। यस लगायत अरू एक निमावि र 7 प्रावि स्कुलहरू पनि यहाँ सञ्चालन भइरहेका छन्। तेर्हथुम जिल्लाभरिमै ज्यादा लाहुरे भएको गाविस श्रीजुङ गाविस हो। त्यसकै परिणामस्वरूप यहाँको आर्थिक अवस्था अरू गाविसहरूभन्दा निकै समृद्ध रहेको कुरा साँचो मान्न सकिन्छ।
यता
अठगे ठुलो
ठाउँको
तुम्बाङयोग भन्ने नि पहिले कालीबन्जार हुँदाखेरि यहाँ भेला हुँदै पछाडि यसो बातमा नै बस्ने
को बेला हुनु
याक्थुङभरि नि लिम्बू तुम्बाङयोग, तुम्बाङयोग भन्ने जेठाको घरघडेरी।
भएकोले अनि यो ठाउँको नाम के भएको?
किराँती लिम्बू राजा श्रीजङ्गाको निशानीको रूपमा यो ढुङ्गे पिलरलाई चिन्दै र जान्दै आइएको छ भने कसै कसैले यसलाई श्रीजङ्गा राजाको हात्ती बान्ने किल्लाको रूपमा प्रयोग भएको पनि भनेका छन्।
आजभन्दा 900 वर्ष अगाडि किराँत लिम्बूहरूका महान राजा श्रीजङ्गाको राजधानी रहेको यो ठाउँको नाम हाल आएर श्रीजुङ रहन गएको छ। उक्त महान किराँती राजाको नामसँग यो गाविसको नाम जोडिने सौभाग्य यो गाविसले पाएको छ। यो किंवदन्ती भन्दा पनि वास्तविकताको अत्यन्तै नजिक भएको थुप्रै थुप्रै प्रमाणहरू आज पर्यन्त भेट्न र देख्न सकिन्छ।
यो सिर्जुङको नाम चाहिँ हामीले सुनेअनुसार सिर्जङ्गा पहिला हाम्रो किराँतको राजा थियो अरे। अनि सिर्जङ्गाले चाहिँ नामाकरण गर्दै गर्दै आएर चाहिँ सिर्जुङ गाविस भएको भन्ने गर्दा त्यसरी नाम चाहिँ भएर आएको।
जुन यो अहिले हामीले हङकङ तेर्हथुम मञ्चबाट तेर्हथुम जिल्लाको चिनारी भन्ने एउटा वृत्तचित्र बनाउँदैछ हैन, त्यो उहाँहरूले गरेको कामलाई तपाईँ के भन्नुहुन्छ त?
एकदम म त यो एकदमै खुसी मानिरहेको छ। हाम्रो के भने पहिल्यैदेखि पनि अब तेर्हथुम हङकङको एउटा सम्पर्क समिति थियो, सम्पर्क समिति हुँ भन्यो उहाँहरूले, अब जे होस् राम्रै गर्दै थियो। र यसमा हामीले हङकङ सिर्जुङ समितिले सहयोग पनि गरिराखेको छ। वार्षिक उहाँहरूले 10,000 रुपियाँ पठाउँछन्। यो प्रथम निकाल्नेले चाहिँ 10,000 रुपियाँ एकदम सहयोग गरिराखेको छ। यो एसएलसी परीक्षामा चाहिँ प्रथम हुनेले चाहिँ 5,000, दोस्राले 3,000, दोस्राले चाहिँ अब 2,000 जस्तो त्यसरी अब सहयोग गरिरहेको छ।
माथि हरियो जङ्गल र तल सर्लक्क मिलेका खेतका गराहरूको बीचमा अवस्थित यो सानो र सुन्दर बजार श्रीजुङ गाविसको सानो व्यापारिक केन्द्र हो, जसलाई सक्राते बजार भनिन्छ। स्थानीय मानिसहरूको किनमेलको आवश्यकता यो बजारले परिपूर्ति गरिरहेको छ। यहाँ खेतीयोग्य जमिन त्यति धेरै नरहेको बुझिन्छ, तर यो गाविसको उत्तर खण्डमा केही अलैँची खेतीको पनि विकास भएको पाउन सकिन्छ। मोराहाङ पनि तेर्हथुम जिल्लाका केही समृद्ध मध्ये एक गाविस हो। यहाँ खापुङ थरका लिम्बू जातिहरूको बसोबासको बाहुल्यता रहेको पाइन्छ। त्यसपछि बाहुन, छेत्री, तामाङ, शेर्पा, राई र दलित जातका मानिसहरूको बसोबास रहेको पाउन सकिन्छ। कुल जनसङ्ख्या 4064 रहेको यो ठाउँमा जति हेऱ्यो त्यति नै सुन्दर र शीतल लाग्ने यी पहाडका डाँडाहरू एकपछि अर्को गर्दै पृथ्वीको सृष्टिकालदेखि अनवरत उभिरहेका छन्। टाढाबाट हेर्दा पहाडै पहाडको घुइँचो जस्तो देखिने यी प्रकृतिको अनुपम सृजनाहरू मानव जातिको निम्ति एक सुन्दर उपहार हुन सक्दछ। तर पहाड आफैमा निकै कष्टकर र कठिन हुने गर्दछ जब हामी ती पहाडहरूसँग लड्छौँ, भिड्छौँ, जुझ्छौँ केवल जीवन धान्नको लागि। पहाडका डाँडा काँडाहरू, उकाली ओह्रालीहरू, भन्ज्याङ चौतारीहरू, भिर पाखाहरू, वन जङ्गलहरू, खोला झरनाहरू कतिपय समयमा यिनै हाम्रा भरोसा बन्दछन्, साथी बन्दछन्, आत्मीय बन्दछन् र नै त्यहाँ आउँछ गाउँघरको याद, आफ्नो जन्मभूमिको सम्झना, आफन्तको अनुहारसँग एकीकृत भएर। यहाँका प्रमुख अन्नबालीहरूमा धान, मकै, आलु र गहुँ उत्पादन हुने गर्दछ भने नगदे बालीको रूपमा अलैँची, चिया, सुन्तला, कागती आदि प्रमुख रहेका छन्। यहाँ 5 किलोमिटर कृषि सडक पनि पहिला नै निर्माण भइसकेको भए तापनि मोटर पुग्न सकेको छैन। विद्युत तथा सञ्चार सेवाको निकै राम्रो पहुँच यो गाविसमा पुगिसकेकोले सडक यातायात बाहेक अरू दृष्टिकोणले यसलाई सुगम मान्न सकिन्छ। यो गाविसमा पिउने पानीको पनि राम्रो प्रबन्ध रहेको छ। सदरमुकाम बजारबाट केवल 5 कोस उत्तर पश्चिम दिशामा अवस्थित यो गाविसको नामसँग एउटा सानो गुफा भनौँ या ओडारको नाम जोडिन पुगेको छ। यो गुफा अथवा ओडारको ह्वाङ्ग उघ्रेको अवस्थामा रहेको अग्रभाग झट्ट हेर्दा मुख उघ्रेको जस्तो देखिने भएकोले लिम्बू भाषामा यसलाई मुरा याने मुख र हङ याने खुल्ला अथवा उग्रेको भन्ने गरिन्थ्यो। यही भनाई कालान्तरमा मोराहाङ नामले थोरै अपभ्रंश भई प्रचलित भएको हुनाले यो गाविसको नाम रहन गएको जनविश्वास रहेको छ। यो देखिएको भवन गौखुरे उच्च माविको हो। जिल्लाभरिमा थोरै मात्र भएको उच्च मावि मध्ये यो पनि एक हो। यहाँ अरू एक नेमावि र 7 प्रावि अनि एक बोर्डिङ स्कुल समेत रहेको छ। यो मोराहाङ बजार निकै शान्त र सुन्दर बजार हो। यो बजारका घरहरू अरू बजारको घर जस्तो एकै ठाउँमा गुजुमुजु परेका छैनन्। अलिक छरपष्ट जस्तो अवस्थामा घरहरू रहेकोले गाउँ हो कि बजार हो झट्ट हेर्दा अलमल जस्तो पर्न सक्दछ। यहाँ एक प्रहरी चौकी र उपस्वास्थ्य चौकी समेत रहेको छ। हरेक बिहिबार यहाँ हाट लाग्ने गर्दछ। हाटमा स्थानीय बासिन्दाहरू आआफ्नो आवश्यकताका सामानहरू किनमेल र बेचबिखन गर्दछन्। यो गाविस तेर्हथुम जिल्लाभरिका थोरै भाग्यमानी गाविसमध्ये एक हो। यो भाग्यमानी गाविसभित्र पर्ने एउटै कारण के छ भने यहाँ भौतिक विकासको अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार सडक यातायातले प्रवेश पाइसकेको छ। त्यस्तै अन्य विकासका पूर्वाधारको रूपमा विद्युत, टेलिफोन जस्ता कुराहरू यो गाविसभित्र पुगिसकेका छन्। सडक यातायातले प्रवेश पाइसकेको भए तापनि स्थानीयवासीहरू थाप्लोमा नाम्लो लगाएर भारी बोक्नुपर्ने बाध्यताबाट मुक्त भएका छैनन्। जनसङ्ख्या जम्मा 3904 रहेको यो गाविस सदरमुकाम बजारबाट केवल 3 कोस मात्रै उत्तर पश्चिम दिशामा अवस्थित रहेको छ। यहाँ लिम्बू जातिका सम्बाम्फे, खापुङ, आङबुङ साथै गुरुङ र क्षेत्री बाहुन थरका मानिसहरूको बाहुल्यता रहेको पाइन्छ। भौतिक विकासका पूर्वाधारहरू यहाँ पुगिसकेको भए तापनि समग्रमा यो गाविस विकासको गतिमा धेरै अगाडि गएको भन्न मिल्दैन। त्यस्तै गरी शिक्षा क्षेत्रमा पनि यो गाविसले ठूलो फड्को मार्न सकेको छैन। यो संसारी बजारमा अवस्थित भगवती मावि हो। यहाँबाट स्थानीयवासी विद्यार्थीहरू अध्ययनको सुविधा लिइरहेका छन्। यो मावि लगायत अरू एक निमावि र 3 प्रावि स्कुलहरू पनि रहेका छन्। यहाँ थोरै मात्र घरहरू भएको सानो संसारी बजार रहेको छ, जहाँ स्थानीयवासीहरू किनमेल र बेचबिखन गर्दछन्।